यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो नयाँ बस्ती, दिदीहरूको घर, दिदीहरूको घर। ल छिटो बाबा, छिटो। कसो है साथीहरू, पानी झरिगयो। मेरो छोरीलाई कहीँ कहीँ हिँडेको, खोइ के झऱ्यो पानी? होस् होस्, कसले फुकालेको र? ल अलि छिटो छिटो हिँड्ने बाबा, अलि छिटो। Hello everyone, good morning and नमस्ते सम्पूर्णमा। म पुष्पा सुनवार खत्री, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा म र मेरो छोरी उपस्थित भइरहेको छौँ। आज चाहिँ के के गर्छौँ, कहाँ जान्छौँ भनेर हजुरहरूलाई जानकारी दिने नै छु। अन्तिमसम्म भिडियो हेर्न भने नछुटाउनुहोला। छोरी र मामु चाहिँ रेडी भइसकेको, रेडी भएर मात्रै हामी भिडियो स्टार्ट गर्छौँ जहिले पनि। छोरी हेलो गाइस।
Hello guys.
So साथीहरू, यो चाहिँ हाम्रो घरबाट निस्किने ठाउँ। छोरी गाली गाली गाली। सो साथीहरू, हिजोको भिडियोमा पनि मैले हजुरहरूलाई खुलाएको थिएँ। यताबाट गाडी आउँछ हाम्रो गुन्डुको माथि बस पास यता छ। यो चाहिँ हाम्रो बस स्टप, हाम्रो गुन्डुको हाम्रो चोक रातो फाटी। हाम्रो रातो फाटीको दृश्य चाहिँ यस्तो छ है साथीहरू। तपाईँको भिडियो आयो त?
हो र, कटाउनु है कटाउनु, मेरो भिडियो ननिकालिदिनु।
जानु तपाईँको नि आउँछ बुवा? अँ, हाम्रो बुवा झन् कस्तो जेन्टलम्यान हुनुहुन्छ है। हाम्रो गुन्डुबाट आएको गाडी, म यही गाडीमा आएको, अहिले झरेर अहिले चाहिँ हामी पाण्डु बजार सूर्यविनायक गेटमा पुग्यौँ। मेरो छोरी र बुढो हिँड्दै हुनुहुन्छ साथीहरू। गुन्डुको भाइरल गाडी। लोकन्थलीको दृश्य हेर्न सक्नुहुन्छ हो गाइजहरू। आमामामामा, मेरो छोरीको ताल चाहिँ हेर्नु है साथीहरू। यहाँ ज्याकेटहरू पनि राम्रो राम्रो रहेछ। यो ज्याकेट चाहिँ राम्रो लाग्यो। साथीहरू, म केक पसलमा आएको छु। कस्तो बेकरीमा कति राम्रो राम्रो केकहरू छ, सानो सानो, यो झन् खेलाउना जस्तै मसिनोवाला क्या, एकदम सानो प्राइसको रहेछ यिनीहरू चाहिँ। मेरो छोरी चाहिँ यहाँ चिप्स खाँदैछ, उसलाई चिप्स खान नदिएर झन्डै बाटोमै ज्यान फालिदियो नि हौ। एउटा केक लिएर चाहिँ म जाँदैछु है साथी, कहाँ भन्दाखेरि
न पछि है गाइस, सरप्राइज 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 नानीको ल है, सरप्राइज सरप्राइज। खोल्दैछ, ढोका खोल्दैछ। सरप्राइज। ए माथि गर न, माथि, त्यो त सबै आफ्नो। सरप्राइज सरप्राइज सरप्राइज।
यहाँ हेर्नु त आन्टी त हिउँ यस्तो पनि
हिउँ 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 पर्यो फुरुरु।
मोबाइल
अनि के भन्छ safe
Have a safe
भेनाजु बेलाले गर्दैछ त।
journey.
journey dear लेखेको छ, डियर फ्रेन्डको लागि हो।
अनि खोइ काट्ने चाहिँ, त्यसको काट्ने खोइ।
Have a safe journey dear Amrita.
Have a safe journey, dear Amrita.
Clap.
छोरी यसो गरिदेऊ।
यता पनि छन् हाम्रा प्रियजनहरू दुईजना।
Cut हान्दै गर्छु भरे मैले यस्तो धेरै बिग्रेपछि काट्नु एडिट, अब चाहिँ एडिट गर्नुपर्छ। अस्तिको त्यो सिनेमाको त सिधैले गएको थियो, सिधैले लगाइदियो भने सजिलो थियो।
ल केक कटिङ अब है, ल
अब चाहिँ खोइ के काट्नु,
ल तैँले काट्ने भने तैँले काटेर खुवाइदिने
केक
कहाँ गएर दुईजना काट्ने होला नि। अब पनि
दुईजना ल, दुईजना ल।
बिनाजु
ल भ्लग हुँदैछ है यहाँ, के के लजाइरहेको।
ओ भाइ मारो मुझे।
ल केक काट्यो।
ओहो
Thank you my dear Pushpa Maya.
अब यहाँ माथिबाट ओ यत्रो आयो त,
सानो
जल्दी कि अनुहारभरि मर्ने भएर
नचल तल खोजिए खोइ
त्यही खुवाइदिँदा हुन्छ। ल छोरीलाई पनि खुवाइदिनु
ल
खाँदैन।
होइन, अलिकति खाएको थियो।
छोरी न यति खाऊ। ओहो राम्रो।
ल सेफ जर्नी। ल ल माया प्रेम धेरै चल्दैछ यहाँनिर।
माया पिरियम।
अब कहिले भेट्ने हो कहिले
कहिले कहिले अब
ल
होइन त?
गरिहाल्नु, धेरै बोल्नै मिल्दैन क्या, थोरै थोरै
केक काटिरा।
ल ल अब हामी पनि केक खाने, उनीहरूले त खाइहाल्यो।
ल
उनीहरूले त खाइहाल्यो।
ल खै केमा एउटा प्लेटमा, कचौरामा प्लेट, ऊ प्लेट यहाँ छ, यहाँ दिदीलाई
अहिले कल गर्छु ल म एकछिन। ल ल ल
खिचेको खिचेको अघि तपाईँले सबै ठाडो खिचिदिनु भयो नि, ठाडो राम्रो हुँदैन त।
एउटा, निता दिदीलाई, एउटा उसलाई, तपाईँलाई। ल अब के थाहा त नि अनि, म त ठाडै खिचिरहेको छु।
मैले त अहिलेसम्म भन्नै बिर्सेको। ओ my सुरु ल भइहाल्यो नि।
के एसएसमा हालेर दिनु नपाउनु?
प्लेटमा
ए म त
सक्यो त नि खुवाउनु त।
तेर्सो पो काट्ने हो त। ए तेर्सो ठाडो त राम्रो।
के थाहा त नि, अब भ्लगरले भन्नु पर्दैन यहाँ।
मैले त बिर्सेछु कस्तो खिच्दैछ। ल साथीहरू हेर्नु होला, मेरो छोरीले चाहिँ कहिले के खाँदैन, आज चाहिँ के गरे हो यो मलाई पनि थाहा छैन।
चमत्कारै भयो।
चमत्कारदेखि झन्डै बलात्कार। मेरो छोरीले केक कहिल्यै खाँदैन
खोइ त पानी नै आउँदैन त।
त्यहाँ होला कि
हो, म पनि चकित परेँ। ल ऊ त खुसी भएर खाइरहेछ, किन हो थाहा भएन मलाई।
कता हो खोलेको?
त्यतै हो, त्यतै हो।
खै हेलो गाइज भनेको मेरो छोरी त हेलो गाइज त खतरा भन्छ नि।
त्यो पानीको एउटा सुन्ने होइन, त्यता होइन कि यता हो भने, यता हो के
खै मिठो छ छोरी?
कता गरे त नि।
यता हो त्यसरी।
बोल
तोरी नाचेको हो तिमी? छोरी नाचेको। आमै आमै कस्तो कुत है कुत, यसलाई सबै मिलेर कुत त ज्याङ्की ज्याङ ज्याङ्की ज्याङ कुत कुत कुत। लु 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 कुत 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 बरु छारालाई नाची नाची गरिदेऊ अब।
ल राम्रो नाच्ने छोरी बिचमा गएर।
हो ल नाची नाची। आमै निचा खाँदैछन् सबैजना खाजा साजा। भाँडामा सुहाउँदैछ दिदी चाहिँ। छोरी चाहिँ नाच्दैछ तोरी।
ल है साथीहरू, अब चाहिँ म साथीको घरबाट फर्किन लागेको। यहाँ हुनुहुन्छ हाम्रो ठुलो दिदीको साथी सम्झना केसी, यता हुनुहुन्छ हाम्रो बिनी दिदी। छोरी खोइ हाई गाइज गर्छ, मेरो छोरीले हाई गाइज गर्नु पर्यो।
हाई गाइस गरिदेऊ रे, हाई गाइस गरिदेऊ रे, हाई गाइस गरिदेऊ।
ड्याङ्ग
कति दिन्छु, हाई गाइस गरिदेऊ न।
यहाँ चाहिँ के पाकिरहेछ हो थाहा भएन। अब हामी यो घरलाई बाई गरेर जाँदैछौँ।
यता ल, यता यता
अब लास्ट चाहिँ यो लास्ट चाहिँ हजुर ल
ल हाई गाइस गरिदेऊ छोरी, हाई गाइस गर्।
आमामा लभली देखेँ छोरी। ल अब यो त माथिसम्म पुग्छ। अब यसलाई मैले यहाँ बाई गर्दिनँ, मलाई बाटोमा पुऱ्याउनु जान्छ लगाइदिएँ। बाटोसम्म पुऱ्याउनु पऱ्यो नि। अब यहाँ पनि साथीहरू अहिले चाहिँ हामी सिनामङ्गलबाट कोटेश्वर आइपुग्यो है। कोटेश्वर फाइनली साथीहरू, अब चाहिँ म गुन्डुक भएँ है। पढाउमाको एकदम धेरै चिसो छ। गुन्डुको हाइवे भेट्यो है साथीहरू। यहाँ चाहिँ हाम्रो ओल्ड काठमाडौँ ओल्ड कलेज। यहाँ भिडियो अलिअलि लिएको क्या दाइ। Oh my God, so अब देब्रे हिँड्नु न माथिसम्म हो। यो चाहिँ हाम्रो गाविस हो, गुन्डुको गाविस, पुलिस चौकी। यता छ हौ यहाँ केटीको घर यता। मेरो छोरीको स्कुल। कुसुम दिदीले हेर्नुभयो आइपुग्न लाग्यो। ल यहीँसम्म हो, त्यो रातो गाडीसम्म हिँड्नु। ल है साथीहरू, म चाहिँ घर आइसकेँ। मेरो काम थियो र गएको लोकन्थलीमा, काम पनि भएन, मान्छे नै भेटिनँ। त्यसपछि म मेरो साथीलाई भेट्न गएँ सिनामङ्गल। पठाउमा गएको, मैले धेरै भिडियो पनि लिन पाइनँ, बच्चासँग अप्ठ्यारो चिसो त्यस्तै। अनि साथीलाई भेट्यो अरे, यसो हल्का खाजासाजा खायो, गफगाफ गऱ्यो। त्यसपछि फर्किँदा पनि पठाउमै आएको। यस्तो चिसो, झन् यस्तो चिसो, अप्ठ्यारो क्या, लास्ट अप्ठ्यारो, नानीसँग त नहुने क्या, भिडियो बनाउने मान्छे त एकजना चाहिन्छ नि। अनि त्यही पनि जसोतसो गरेर घर आयो साथीहरू। अनि मेरो बुढाको लागि जुत्ताहरू पनि किन्नु थियो, अनि त्यही भएर किनेर ल्याएछु। हजुरहरूलाई पनि देखाउँछु है त, कस्तो छ भनिदिनु कमेन्टमा। अब थाहा भएन है बोइजहरूको के कस्तो हेर्ने हो। अब मलाई चाहिँ हेर्दाखेरि यही मन पर्यो, यही ल्याइदिएँ मैले। साइजहरू मिल्छ कि मिल्दैन थाहा भएन। अनि भित्र प्यान्ट ल्याइदिएको छु। सधैँ एकै खालको किन लाउनु भनेर मैले एकै खालको किन लाउनु भनेर मैले योपालि चाहिँ अलिक फरक ब्ल्याक कलरमा अलिक स्ट्रेटवाला ल्याइदिएको छु है मैले। मन पराउनुहुन्छ कि हुँदैन थाहा भएन, त्यो चाहिँ हेर्नु भएको छैन। अर्को सधैँ एउटै खाले भयो क्या, चुज मात्रै चुज मात्रै, अनि निलो मात्रै, ब्ल्याक ग्रेवाला। अहिले चाहिँ मैले अलिक फरक कलरको, यो पनि कस्तो कलर हो, मन पराउनुहुन्छ कि हुँदैन थाहा भएन साथीहरू, हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन मलाई। ल अब पछि देखाउने छु है त साथीहरू। अनि मेरो साथीको फ्लाइट चाहिँ आज बेलुका 11 बजी हो। अनि राति त अब म जान सक्दिनँ नानीसँग, राति उधिर 11 बजी, अब यस्तै 5-6 बजी दिउँसो भएर सक्दै, त्यही भएर चाहिँ मैले दिउँसो गएर भेटेर आएको। अब ऊ गएपछि कहिले हो कहिले होइन, कति वर्षमा फर्किन्छ के हो होइन, अनि भेट पनि भइँदैन भनेर आज लास्ट भेट साथीसँग। अनि यस्तै भयो आजको दिन। धेरै भिडियोहरू चाहिँ लिन पाइनँ, त्यसको लागि माफी चाहन्छु। अनि बिचमा केही मैले त्यस्तो गल्ती भुलचुक भएमा माफी चाहन्छु। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। ओके बाई, फेरि भेटौँला भोलिको भिडियोमा है त साथीहरू।